दर्शकवृन्द नमस्कार। कार्यक्रम सुन्दर सुदूरपश्चिममा तपाईहरुलाई हार्दिक स्वागत छ। म अन्जु चौधरी। सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा सार्वजनिक सेवा प्रसारण नेपाल एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम सुन्दर सुदूरपश्चिम तपाई हरेक बिहिबार साँझ 7:30 बजे र शुक्रबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजबाट शनिबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी सुदूरपश्चिम प्रदेश सरकारले गरेको विकास निर्माण, अघि सारेका नयाँ योजनाहरू, शिक्षा, स्वास्थ्य, रोजगार र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौं। कार्यक्रमको सुरुवातमा सुदूरपश्चिम प्रदेश सरकारको लगानीले कञ्चनपुरमा स्वास्थ्य क्षेत्रमा पहुँच र पूर्वाधारमा विगतका वर्षहरूमा भन्दा निकै सुधार देखिएको छ। प्रदेश सरकारले लोकसेवा मार्फत विशेषज्ञ चिकित्सक भर्ना, दक्ष जनशक्ति उत्पादनदेखि भौतिक पूर्वाधार निर्माण तथा अस्पतालहरूको स्तर उन्नति तथा सेवा विस्तारमा ठूलो लगानी गरेको छ। त्यसले अस्पतालको सेवा प्रवाहमा गुणस्तर थपेको छ भने विभिन्न रोग तथा महामारी नियन्त्रणका लागि स्वास्थ्य कार्यालय मार्फत सञ्चालन गरिएका अभियानहरूले जिल्लाकै समग्र स्वास्थ्य क्षेत्रमा सुधार आएको छ। अस्पताल सुधार सम्बन्धी कञ्चनपुर संवाददाता दुर्गा उपाध्यायले तयार पार्नुभएको यो रिपोर्ट प्रस्तुत छ।
कुनै बेला रेफरल सेन्टरका रूपमा चिनिने महाकाली अस्पताल अहिले बिरामीको रोजाई बन्न थालेको छ। विशेषज्ञ डाक्टर, दक्ष जनशक्ति तथा भौतिक पूर्वाधार र उपकरणको अभाव झेल्दै आएको यस अस्पतालमा पहिले उपचारका लागि बिरामी निकै कम आउने गर्थे, तर अहिले संघीयता कार्यान्वयनसँगै अस्पतालको मुहार फेरिएको छ। सुदूरपश्चिम प्रदेश सरकारले विशेषज्ञ तथा दक्ष जनशक्ति उत्पादनदेखि भौतिक पूर्वाधार निर्माण, अस्पतालहरूको स्तर उन्नति तथा सेवा विस्तारमा लगानी गरेपछि अस्पतालको मुहार मात्रै फेरिएको छैन, बिरामीको चाप समेत दिनानुदिन बढ्दै गएको छ। त्यसबाट सेवाग्राही पनि सन्तुष्ट छन्।
पहिला जति यहाँ सेवा थियो अहिले त्योभन्दा धेरै छ होइन। अहिले चाहिँ धेरै राम्रो पनि छ, उपचार पनि राम्रो भयो, यहाँ नर्सहरूले पनि राम्रो काम गरेको छ होइन। पहिलाको भन्दा मलाई धेरै बेस्ट लाग्यो। मेरो हजुरआमालाई लिएर आएको, तर उपचार चाहिँ एकदम बेस्ट लाग्यो। यहाँ अब गर्नुपर्ने जति पनि थियो सहयोग चाहिँ पाएँ हामीले।
महाकाली प्रादेशिक अस्पतालमा एकजना मेडिकल सुपरिन्टेन्डेन्ट, 6 जना मेडिकल अफिसर र 19 जना विशेषज्ञ डाक्टर, एकजना डेन्टल र एकजना परिवार नियोजनतर्फ गरी 28 जना चिकित्सकहरूको दरबन्दी छ। तर लामो समय यो अस्पताल एकजना चिकित्सकको भरमा चल्यो। तर अहिले विभिन्न कार्यक्रम, निजी करार तथा दरबन्दीका गरी झण्डै 40 जना विशेषज्ञ चिकित्सकहरू कार्यरत छन्। चिकित्सकसँगै अस्पतालले नयाँ नयाँ सेवाहरू थप्दै गएपछि बिरामीका लागि बेडहरूको अभाव हुन थालेको छ। फलस्वरूप सरकारले अब अस्पतालको शय्यासँगै मुटुरोग, मृगौला तथा न्युरो सर्जरी सेवा पनि विस्तारका लागि विशेषज्ञ चिकित्सकको दरबन्दी थप्नुपर्ने देखिएको महाकाली प्रादेशिक अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर जगदीश जोशी बताउनुहुन्छ।
विशेषज्ञ डाक्टर सहित अन्य मेडिकल अफिसर, डेन्टल सर्जनहरू, नर्सिङ स्टाफहरू पनि प्रदेश लोकसेवा आयोगबाट प्रदान भइरहेका छन्। एउटा जनशक्तिमा सहयोग भयो, अर्को चाहिँ यो भौतिक पूर्वाधारमा पनि प्रदेश सरकारको सहयोगबाट बनेको छ। त्यस्तै अब अन्य कुराहरू जस्तो मसिनरी चिजहरू छन्, रिएजेन्टका कुराहरू छन्, यो स्वास्थ्यसँग सम्बन्धित सामग्रीहरू खरिदमा पनि प्रदेश सरकारबाट सहयोग भइरहेछ, जनशक्तिमा भइरहेछ, भौतिक संरचनामा पनि भइरहेको छ। अहिलेलाई चाहिँ हामीले यो अस्पतालबाट विशिष्टीकृत सेवाहरू जस्तो मुटु रोगको, मृगौला रोगको होइन, त्यस्तै गरेर यो न्युरो सर्जरीका केसहरू चाहिँ यो अस्पतालमा भइरहेका छैनन्। किन भइरहेका छैनन् भन्दाखेरि चाहिँ त्यो लेभलको डाक्टरहरूको दरबन्दी नै अहिले छैन हाम्रो सिस्टममा। त्यो भए हुनाले चाहिँ आउँदो दिनमा चाहिँ ती सेवाहरू पनि प्रदान गर्नको लागि हामीले सरकारसँग अनुरोध गर्दै आएका छौँ।
उसो त कञ्चनपुरमा महाकाली प्रादेशिक अस्पताल र महाकाली आयुर्वेद अस्पताल गरी दुईवटा अस्पताल प्रदेश सरकारको माताहतमा छन्, जसमा प्रदेश सरकारले लोकसेवा मार्फत विशेषज्ञ चिकित्सक भर्ना, भौतिक पूर्वाधार निर्माण तथा अस्पतालहरूको स्तर उन्नति तथा सेवा विस्तार गर्दै लगेको छ। यस्तै स्वास्थ्य कार्यालय मार्फत विभिन्न खालका रोग तथा महामारी नियन्त्रणका लागि खोप तथा अभियानहरू पनि सञ्चालन गर्दै आएको छ। यसले अस्पतालहरूको सेवा प्रवाहमा गुणस्तरीयता थप्नुका साथै जिल्लाकै समग्र स्वास्थ्य क्षेत्रमा सुधार आएको छ।
प्रयोगशालाबाट गुणस्तरीय स्वास्थ्य सेवा दिनको लागि पालिका स्तरमा रहेका स्वास्थ्य संस्थाहरू, अस्पतालहरू र प्राथमिक स्वास्थ्य केन्द्रहरूका लागि हामीले प्रदेश सरकारको सहयोगमा चाहिँ केही मसिनहरू किनेर चाहिँ हामीले प्रयोगशालाको मसिनहरू खरिद गरेर संस्थाहरूलाई हस्तान्तरण गरिसकेका छौँ भने अरू चाहिँ हाम्रो महामारी पनि एक नम्बरमा छ। हामीले चाहिँ महामारीलाई पनि हामीले व्यवस्थित गर्नको लागि समयमा त्यसको व्यवस्थापन गर्नको लागि हामीले औषधिहरू पनि खरिद गरेर बफर स्टक पनि राखिसकेका छौँ भने त्यसको लागि हाम्रो डिजास्टर प्लान पनि एकदम तयारी अवस्थामा रहेको छ अहिले। र प्रदेश सरकारको प्रत्यक्ष निगरानीमा आर्थिक सहयोगमा यस जिल्लालाई हामीले खोप कार्यक्रम, रोग नियन्त्रण कार्यक्रम, सुरक्षित मातृत्व कार्यक्रम, नसर्ने रोगहरूको शिविर, औषधि खरिद जस्ता कार्यक्रमहरू चाहिँ अहिले हामी सञ्चालन गरिराखेका छौँ।
प्रदेश सरकारको लगानीले कञ्चनपुरमा स्वास्थ्य क्षेत्रमा पहुँच र पूर्वाधारमा विगतका वर्षहरूमा भन्दा उल्लेख्य सुधार देखिन्छ। तर अझै पनि जनशक्ति अभाव, सेवाको गुणस्तर र ग्रामीण तथा दुर्गम क्षेत्रमा पहुँच जस्ता चुनौतीहरू कायम छन्। त्यसैले उपलब्धिहरूलाई दिगो बनाउन परिणाममुखी सेवा र प्रभावकारी व्यवस्थापनतर्फ ध्यान दिन जरुरी देखिन्छ।
सुदूरपश्चिम प्रदेश सरकारले विशेषज्ञ तथा दक्ष जनशक्ति उत्पादनदेखि भौतिक पूर्वाधार निर्माण, अस्पतालहरूको स्तरोन्नति तथा सेवा विस्तारमा लगानी गरेपछि अस्पतालको मुहार मात्र फेरिएको छैन, बिरामीको चाप समेत दिनानुदिन बढ्दै गएको छ। सुदूरपश्चिम प्रदेशको दुर्गम भूगोलमा चिकित्सक अभाव दीर्घकालदेखि जटिल समस्याका रूपमा रहँदै आएको छ। विशेष गरी पहाडी जिल्लाहरूमा आधारभूत स्वास्थ्य सेवा नै सहज रूपमा उपलब्ध नहुँदा अकालमै ज्यान गुमाउने घटनाहरू पनि दोहोरिने गरेका छन्। यही समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्ने लक्ष्यसहित प्रदेश सरकारले एमबीबीएस छात्रवृत्ति कार्यक्रम सञ्चालनमा ल्याएको छ। 2076 सालबाट सुरु गरिएको यस कार्यक्रमले आर्थिक रूपमा विपन्न तर क्षमतावान विद्यार्थीहरूलाई अवसर प्रदान गर्दै आएको छ। एमबीबीएस छात्रवृत्ति सम्बन्धी हाम्रा कैलाली संवाददाता दिनेश विष्टले तयार पारेको यो रिपोर्ट।
सामाजिक विकास मन्त्रालय अन्तर्गत सञ्चालन भइरहेको कार्यक्रमका लागि एकीकृत छात्रवृत्ति व्यवस्थापन निर्देशिका 2076 तयार पारिएको थियो। प्रत्येक वर्ष 9 जना विद्यार्थी छनौट हुने व्यवस्था छ, जसमा 5 जना खुला प्रतिस्पर्धाबाट र 4 जना आरक्षित कोटाबाट समावेश गरिन्छ। कार्यक्रम सुरु भएको 5 वर्ष पुरा भइसकेको छ भने छैटौं वर्षमा प्रवेश गरेको छ। पहिलो ब्याचका विद्यार्थीहरूले 5 वर्ष एमबीबीएस अध्ययन पुरा गरी पास आउट भइसकेका छन्। उनीहरू अब सम्झौता अनुसार 2 वर्ष प्रदेश सरकारले खटाएका स्वास्थ्य संस्थामा सेवा दिने तयारी अवस्थामा छन्। यसले आगामी दिनमा प्रदेशको स्वास्थ्य सेवा प्रवाहमा सकारात्मक प्रभाव पार्ने अपेक्षा गरिएको छ।
हाम्रो प्रदेश सरकारको एकदमै महत्त्वपूर्ण विभिन्न महत्त्वपूर्ण कामहरूमध्ये यो पनि एउटा एकदमै महत्त्वपूर्ण काम हो। जनशक्ति उत्पादन गर्ने कामहरू मध्ये यो पर्छ। सामाजिक विकास मन्त्रालयले विगत 5 वर्षदेखि प्रत्येक वर्ष 9 जना छात्रवृत्तिमा चिकित्सकहरूलाई पढाउने र उत्पादन गर्ने कामहरू गरिरहेको छ। अहिले अब मात्रै 2-3 महिना मात्रै बाँकी छ। पहिलो ब्याचको सामाजिक विकास मन्त्रालयबाट छात्रवृत्ति प्राप्त गरेर अध्ययन गरिरहेका चिकित्सकहरू उत्पादन भएर अब आउने बेला भएको छ। पहिलो ब्याच आउँदैछ। प्रत्येक वर्ष 9 जनालाई छात्रवृत्ति मन्त्रालयको तर्फबाट दिने गरिन्छ। 9 जनामा 5 जना खुल्ला र 4 जना समावेशी गरेर प्रत्येक वर्ष 9 जनाले यो चिकित्सक पढ्नको अध्ययन गर्नको लागि छात्रवृत्ति मन्त्रालयको तर्फबाट पाइरहेको छ र यसले हाम्रो प्रदेशको हकमा एउटा जेहेन्दार विद्यार्थीहरूले पनि यो एक किसिमको मौका पाउने र प्रदेशको हकमा केही नभए पनि यसले चाहिँ यो जनशक्ति व्यवस्थापनमा हाम्रो आफ्नै प्रदेशको जनशक्ति उत्पादन र जनशक्ति व्यवस्थापनमा र त्यो जनशक्तिले आफ्नै प्रदेशमा रहेर या प्रदेशको जनतालाई सेवा गर्नको लागि यो एक महत्त्वपूर्ण कार्यक्रम चाहिँ साबित भएको छ र यसले भविष्यमा पनि यो कार्यक्रमहरू निरन्तर रूपमा अगाडि बढ्नेछ।
यससँगै प्रदेश सरकारले स्वास्थ्य पूर्वाधार सुदृढीकरणमा पनि जोड दिएको छ। हालसम्म रहेका 3 प्रादेशिक अस्पतालका अतिरिक्त बयलपाटा, लम्केचुवा र जोगबुढा अस्पताललाई स्तरोन्नति गरी प्रादेशिक अस्पतालको रूपमा विकास गरिएको छ। सेती र महाकाली अस्पतालमा विशेषज्ञ सेवा विस्तार गरिएको छ भने जिल्ला अस्पतालहरूमा पनि सेवा र संरचना थप्ने काम जारी छ। साथै आयुर्वेद सेवाको प्रवर्धनका लागि प्रादेशिक आयुर्वेद चिकित्सालयलाई समेत सुविधा सम्पन्न बनाउने काम भइरहेको छ।
अहिले हाम्रा प्रादेशिक अस्पतालहरूमा अत्याधुनिक उपकरण सहितका विभिन्न अस्पतालहरूमा प्रयोगशालाहरू, ल्याबोरेटरीहरू विस्तार भएका छन्। त्यसै गरेर हरेक अस्पतालमा निशुल्क तथा सशुल्क फार्मेसी सेवा, त्यसमा पनि तपाईँको चाहिँ सरकारले तोकेको मापदण्ड बमोजिमका जनशक्तिहरू डी फार्मा अथवा त्योभन्दा माथिका तहका कर्मचारी समेतले यो सेवा प्रवाह गरिरहेका छन्। पहाडी तथा दुर्गम क्षेत्रका अस्पतालहरू, विशेष गरेर जिल्ला अस्पतालहरूमा आफ्नो दरबन्दी बाहेक पनि विशेषज्ञ चिकित्सकहरू कम्तीमा एउटा जिल्ला अस्पतालमा दुईटा विशेषज्ञ चिकित्सक सेवा पनि हामीले चाहिँ विस्तार गरेका छौँ। त्यस्तै गरेर हरेक प्रादेशिक अस्पतालहरूबाट निःशुल्क रक्त सञ्चार सेवा हामीले सञ्चालन गरिरहेका छौँ। त्यस्तै गरेर महाकाली र टिकापुर अस्पतालमा अत्याधुनिक प्रविधिको सिटी स्क्यान मसिन भित्राइएको छ र जनताहरूले सजिलैले नै त्यहाँ सेवा पाइरहेका छन्, विशेषज्ञ सेवा पाइरहेका छन्। त्यस्तै गरेर प्रादेशिक आयुर्वेदिक चिकित्सालयहरूबाट विभिन्न प्रकारका सेवाहरू विस्तारका साथै अन्तरङ्ग सेवा आइपिडी समेत सुरुवात भएको छ र बयलपाटा अस्पताललाई गठन आदेश मार्फतबाट प्रादेशिक संरचनामा ल्याएर प्रादेशिक स्तरको अस्पतालमा चाहिँ स्तरोन्नति गरिएको छ। त्यस्तै गरेर लम्कीचुहा र जोगबुढा अस्पताल समेत प्रादेशिक अस्पतालमा स्तरोन्नति भएका छन्। त्यस्तै गरेर तपाईँको विभिन्न प्रादेशिक अस्पतालहरूबाट ज्येष्ठ नागरिक, एकल महिला र क वर्गका विपन्न नागरिकहरूलाई निःशुल्क स्वास्थ्य सेवा प्रदान गरिएको छ। त्यस्तै लोकसेवा आयोगबाट सिफारिस भई आएका स्थायी चिकित्सकहरू, विशेषज्ञ र अन्य मेडिकल अधिकृतहरू विभिन्न अस्पतालमा पदस्थापना गरिएको छ र ती कार्यालयहरू, ती अस्पतालहरूलाई थप व्यवस्थित गराइएको छ।
सुदूरपश्चिम प्रदेश सरकारले चिकित्सक अभाव समाधानका लागि सुरु गरेको एमबीबीएस छात्रवृत्ति कार्यक्रम दीर्घकालीन दृष्टिले महत्त्वपूर्ण कदमका रूपमा देखिन्छ। साथै पूर्वाधार विकाससँगै जनशक्ति व्यवस्थापनलाई प्राथमिकता दिइएको वर्तमान प्रयासले प्रदेशको स्वास्थ्य क्षेत्र क्रमशः सुदृढ हुँदै जाने संकेत देखिएको छ।
कार्यक्रम सुरु भएको 5 वर्ष पुरा भइसकेको छ भने छैटौं वर्षमा प्रवेश गरेको छ। पहिलो ब्याचका विद्यार्थीहरूले 5 वर्ष एमबीबीएस अध्ययन पुरा गरी पास आउट भइसकेका छन्। यसले आगामी दिनहरूमा प्रदेशको स्वास्थ्य सेवा प्रवाहमा सकारात्मक प्रभाव पार्ने अपेक्षा गरिएको छ। कैलालीमा औलो, मलेरिया र कालाजारको जोखिम अझै कायम रहेको देखिएको छ। रोजगारीका लागि ठूलो संख्यामा नागरिकहरू भारत जाने तथा खुला सीमानाकाका कारण यी रोगहरूको नियन्त्रणमा चुनौती देखिएको हो। वर्षेनी नयाँ संक्रमित फेला परिरहेकाले सन् 2028 सम्म औलो र कालाजार उन्मूलन गर्ने लक्ष्यमा समेत चुनौती देखिएको छ। सोही लक्ष्यलाई ध्यानमा राख्दै सुदूरपश्चिम प्रदेश सरकारले कैलालीमा औलो, कालाजार तथा अन्य कीटजन्य रोग नियन्त्रणका लागि विषादी छिटकाउ अभियान सञ्चालन गरेको छ। अभियान अन्तर्गत बिरामी भेटिएका घर तथा वरपरका क्षेत्रहरूमा विषादी छिट्ने काम भइरहेको स्वास्थ्य कार्यालयले जनाएको छ। मलेरिया र कालाजार नियन्त्रण सम्बन्धी कैलाली संवाददाता दिनेश विष्टले तयार पार्नुभएको यो अर्को रिपोर्ट।
स्वास्थ्य कार्यालय कैलालीका अनुसार चालु आर्थिक वर्षको फागुन मसान्तसम्म जिल्लामा 133 जनामा औलो संक्रमण पुष्टि भएको छ। गत आर्थिक वर्ष 2081-82 मा 231 जना र आर्थिक वर्ष 2080-81 मा 135 जनामा संक्रमण देखिएको थियो। यस्तै कालाजारतर्फ सन् 2024 मा 11 जना, 2025 मा 7 जना र 2026 मा हालसम्म 1 जना बिरामी फेला परेका छन्। वर्षेनी औलो र कालाजारका संक्रमित देखिँदै जाँदा उन्मूलनको लक्ष्य हासिल गर्न चुनौती थपिएको छ। सोही लक्ष्यलाई ध्यानमा राख्दै कैलालीमा औलो, कालाजार तथा अन्य कीटजन्य रोग नियन्त्रणका लागि विषादी छिटकाउ अभियान सञ्चालन गरिएको छ। अभियान अन्तर्गत बिरामी भेटिएका घर तथा वरपरका क्षेत्रहरूमा विषादी छिट्ने काम भइरहेको स्वास्थ्य कार्यालयले जनाएको छ। प्रभावित तथा सम्भावित जोखिम क्षेत्रमा नियमित रूपमा विषादी छिट्दै आइएको छ।
म मिनबहादुर धामी। यो कालाजार तथा मलेरियाको रोग नियन्त्रण कार्यक्रम अन्तर्गत हामीले विषादी छिर्काउ कार्यक्रम गरिरहेछौँ। यो चाहिँ कालाजार तथा मलेरिया रोग देखा परेका व्यक्तिहरूको घर धुरीलाई आधार मानेर वरपरका मलेरियाको हकमा 200 मिटर र कालाजारको हकमा 100 मिटर घर वरपर रहेका घर कटेराहरूमा हामीले विषादी छिर्काउ कार्यक्रम गर्छौँ। यो भनेको कालाजार मलेरिया रोग नियन्त्रण कार्यक्रमको एकदमै महत्त्वपूर्ण कार्यक्रम नै जुन यो हाम्रो विषादी छिर्काउ कार्यक्रम हो। यो हामीले कोठाभित्र ढोकाभित्र गरिने विषादी छिर्काउ कार्यक्रम हो, जसले गर्दा लामखुट्टे अथवा भुसुनाहरू दिवालोमा बस्छन् र जसले गर्दा अनि त्यसपछि त्यो भुसुना अथवा चाहिँ लामखुट्टेमा चाहिँ विष लागेर चाहिँ मर्छ, जसले गर्दा यो रोग निवारणमा सहयोग पुग्छ भनेर हामीले कैलाली जिल्लाका विभिन्न पालिकाका विभिन्न स्थानहरूमा यो कार्यक्रम हामी निरन्तर रूपमा गरिरहेका छौँ। यो अझ पनि केही ठाउँमा अझ गर्ने कार्यक्रमहरू अझ पनि बाँकी नै छ। वास्तवमा यो चाहिँ हामी यो विषादी छिड्काउ कार्यक्रमहरू हामी स्वास्थ्य कार्यालयको आयोजनामा भए तापनि हामीले एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको समन्वय, स्वास्थ्य निर्देशनालय, सामाजिक विकास मन्त्रालयको समन्वयमा तथा के अरे उहाँहरूको हामी निर्देशनअनुसार, निर्देशनालय तोके अनुसार र त्यस्तै स्थानीय तहहरूमा को स्वास्थ्य शाखाको समन्वयमा जुन स्थानीय तहमा अथवा जुन स्थानीय तहको पनि कुन वडामा अथवा कुन टोलमा देखा परेको छ, कुन व्यक्तिलाई छ, त्यो घरधुरीलाई आधार मानेर सम्बन्धित हामीले पालिकासँग समन्वय गरी यो काम गरिरहेका छौँ।
स्थानीय महिला स्वास्थ्य स्वयंसेविकाहरूले विभिन्न समुदायमा विभिन्न कारणले औलोको जोखिम उच्च हुने भएकाले विषादी छिट्ने कार्य केवल बिरामीको घरमा मात्र नभई गाउँभरि नै विस्तार गर्नुपर्नेमा जोड दिएका छन्। यस्तै विषादी छिट्नुका साथै स्वास्थ्यकर्मीहरूले जनचेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन गरिरहेका छन्। सर्वसाधारणका अनुसार यस्ता कार्यक्रमले सचेतना बढाउनुका साथै सङ्क्रमण नियन्त्रणमा सकारात्मक प्रभाव पर्न थालेको छ।
त्यो त एकदमै राम्रो हो सर। अनि यो औषधि छर्न सँगसँगै यो सरसफाइमा पनि राम्रोसँग हामीहरूले ध्यान दिनुपर्छ। गाउँटोलमा पनि अब यो 100 मिटर दूरी एक घरमा देखा छ भने 100 मिटर दूरी मात्रै भनेछन्।
ठिकै होला, ठिकैको लागि त अब हाम्रो सुरक्षाको लागि त आउनु भएछ हैन, हाम्रै लागि हो, ठिकै होला।
स्वास्थ्यकर्मीहरूले वार्षिक कार्यक्रम अनुसार प्रत्येक वर्ष यस्ता अभियान सञ्चालन गर्दै आएका छन्। यसले जनचेतना वृद्धि हुनुका साथै केही हदसम्म सङ्क्रमण घटाउन मद्दत पुगेको बताइएको छ।
सुदूरपश्चिम प्रदेश सरकारले सञ्चालन गरेको यस्ता स्वास्थ्य सचेतना कार्यक्रमले नागरिकहरूमा सचेतना बढाउनुका साथै संक्रमण नियन्त्रणमा सकारात्मक प्रभाव पार्न थालेको छ। दर्शकवृन्द, सुदूरपश्चिम प्रदेश सरकारले स्वास्थ्य क्षेत्रको दीर्घकालीन सुधारका लागि विभिन्न महत्त्वपूर्ण कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। चिकित्सक अभावलाई मध्यनजर गर्दै प्रदेश सरकारले हरेक वर्ष 9 जनालाई डाक्टर पढाउने व्यवस्था गरेको छ। यस कार्यक्रमले भविष्यमा प्रदेशमै दक्ष जनशक्ति उत्पादन भई स्थानीय स्तरमा स्वास्थ्य सेवा सुदृढ हुने अपेक्षा गरिएको छ। यससँगै प्रदेश सरकारले अस्पतालहरूको क्षमता विस्तारमा पनि ध्यान दिएको छ। विभिन्न अस्पतालहरूमा बेड संख्या वृद्धि, विशेषज्ञ सेवा विस्तार तथा आवश्यक स्वास्थ्य उपकरणहरूको व्यवस्थापन गरिएको छ, जसले सेवा प्रवाहलाई प्रभावकारी बनाएको छ। दुर्गम क्षेत्रहरूमा पनि स्वास्थ्य सेवाको पहुँच बढाउन ग्रामीण एम्बुलेन्स सेवा पनि सञ्चालनमा ल्याइएको छ, जसले आकस्मिक अवस्थामा बिरामीहरूलाई समयमै अस्पतालसम्म पुर्याउन सहयोग पुर्याएको छ। प्रदेश सरकारले स्वास्थ्यका क्षेत्रमा गरिरहेको काम र उपलब्धिका विषयमा सामाजिक विकास मन्त्रालयका नीति योजना तथा जनस्वास्थ्य महाशाखाका प्रमुख रमेश मलासीसँग गरिएको कुराकानी अबको प्रस्तुतिमा।
सामाजिक विकास मन्त्रालयले हेर्ने विभिन्न छवटा प्रमुख क्षेत्रहरूमध्ये एकदमै प्राथमिकताको विषय स्वास्थ्य क्षेत्र पनि हो। स्वास्थ्य क्षेत्रमा सामाजिक विकास मन्त्रालय अन्तर्गत दुईवटा महाशाखा छन्। एउटा चाहिँ नीति योजना मापदण्ड कानुन तथा जनस्वास्थ्य महाशाखा छ। त्यो महाशाखा प्रमुख रूपमा चाहिँ मैले हेर्ने गरिरहेको छु भने अर्को चाहिँ चिकित्सा तथा अस्पताल विकास महाशाखा छ। त्यहाँ चाहिँ हाम्रो डाक्टर निरज हुनुहुन्छ, अहिले डाक्टर निरजले लिड गर्नु भएको छ। यो महाशाखा अन्तर्गत विभिन्न प्रादेशिक निकाय तथा जिल्ला अन्तर्गत प्रदेशको युनिटहरू छ। टोटलमा 34वटा यो सामाजिक विकास मन्त्रालय अन्तर्गत प्रादेशिक निकाय र जिल्ला अन्तर्गतका निकायहरूबाट 34वटा युनिटहरू छन्। त्यो युनिटहरू मार्फत स्वास्थ्यका विभिन्न गतिविधिहरू संवैधानिक प्रदत्त अधिकार र अधिकार क्षेत्रभित्र रहेर सामाजिक विकास मन्त्रालयले गर्नुपर्ने कामहरू सामाजिक विकास मन्त्रालयले आफूले र आफ्नो मातहतका निकायहरूद्वारा सञ्चालन गरिरहेको छ। जस्तो अहिले प्रादेशिक निकाय अन्तर्गत स्वास्थ्य निर्देशनालय, स्वास्थ्य तालिम केन्द्र, प्रदेश स्वास्थ्य आपत्ति व्यवस्थापन केन्द्र, जनस्वास्थ्य प्रयोगशाला छन् भने 9वटै जिल्लामा हाम्रो स्वास्थ्य कार्यालयहरू छन् अनि अस्पतालहरू छन्। केही जिल्लामा प्रादेशिक अस्पताल छन्, केही जिल्लामा चाहिँ जिल्ला अस्पताल 15 बेडको स्वीकृत जिल्ला अस्पतालहरू छन् भने यो आयुर्वेदको पनि हाम्रो चाहिँ जिल्ला स्तरमा यो जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र र प्रदेश स्तरमा चाहिँ प्रादेशिक आयुर्वेद चिकित्सालय गरेर यी विभिन्न युनिटहरू छन्। यी युनिट मार्फत चाहिँ कामहरू भइरहेछ। यसमा सामाजिक विकास मन्त्रालयले नीतिगत सहजीकरण गर्ने काम गर्छ। यसमा स्वास्थ्य क्षेत्रमा चाहिने आवश्यक पर्ने नीति कानुनहरू बनाउने, रणनीतिहरू बनाउने कामहरू गर्छ। यो गएको वर्ष मात्रै सामाजिक विकास मन्त्रालयले केही महत्त्वपूर्ण नीति योजनाहरू नीतिहरू रणनीतिहरू तयार गरेको छ। जस्तो प्रादेशिक सुरक्षित मातृ तथा प्रजनन स्वास्थ्य रणनीतिक योजना 2082 स्वीकृत भइसकेको छ। त्यसै गरी मानसिक स्वास्थ्यको क्षेत्रमा चाहिँ प्रादेशिक मानसिक स्वास्थ्य तथा परामर्श रणनीतिक योजना पनि स्वीकृत भइसकेको छ भने अर्को सुरक्षित प्रदेश स्तरीय सुरक्षित गर्भपतन सेवा निर्देशिका 2082 पनि स्वीकृत भएको छ। त्यसै गरी हाम्रो प्रदेशको जनस्वास्थ्य सेवा नियमावली अहिले ड्राफ्ट बनेको छ, त्यो स्वीकृतको क्रममा छ, अहिले ड्राफ्ट अन्तिम मस्यौदा तयार भइसकेको छ। यस्ता विभिन्न खाले नीतिगत सहजीकरण मन्त्रालयले गर्छ भने हाम्रो प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र भनेर प्रादेशिक निकाय छ, जसले चाहिँ प्रदेशभरि विभिन्न प्रदेशले आपूर्ति गर्नुपर्ने औजार, औषधि, उपकरण लगायतका सामानहरू जिल्ला स्तरमा प्रदेशका युनिटहरूमा आपूर्ति गर्ने कामहरू गर्छ र नियमित रूपमा चाहिँ त्यो आपूर्ति व्यवस्थापन केन्द्रबाट यी कामहरू भइरहेको छ। जुन प्रदेशले निःशुल्क 98 वटा निःशुल्क औषधिहरूमध्ये 56 प्रकारका औषधि प्रदेशले नै यो आपूर्ति गर्नुपर्ने हुन्छ। त्यो प्रदेशले आपूर्ति गर्ने जुन आइटमहरू छन् त्यो आइटमहरू प्रदेश यो आपूर्ति व्यवस्थापन केन्द्रबाट यो वितरण भन्नाले खरिद गर्ने, वितरण गर्ने कुराहरू भइरहेको छ। यद्यपि यसमा चाहिँ केही अब बजेटको कमीको अभावले जति चाहिँ आपूर्ति फोरकास्टिङ गर्दाखेरि जति क्वान्टिटीहरू देखिएको छ त्यति मात्रामा गर्न नसकेको पनि धेरै हदसम्म चाहिँ यसले म्यानेज गरिरहेको छ। त्यसै गरी अन्य औजार उपकरणका व्यवस्थाहरू गर्ने काम पनि त्यो केन्द्रबाट भएको छ भने अर्को प्रदेश स्वास्थ्य तालिम, हाम्रो जुन स्वास्थ्य तालिम केन्द्र छ प्रदेशको, त्यो तालिम केन्द्र मार्फत स्वास्थ्य कर्मीहरूको क्षमता वृद्धि गर्ने काम चाहिँ नियमित रूपमा स्वास्थ्य तालिम केन्द्रले गरिरहेको छ। त्यसै गरी स्वास्थ्य निर्देशनालय मार्फत चाहिँ 9वटै जिल्लामा रहेका स्वास्थ्य कार्यालय, अस्पताल, आयुर्वेदका युनिटहरू छन्, उहाँहरूसँग चाहिँ नियमित रूपमा समन्वय गर्ने, सहजीकरण गर्ने र मन्त्रालयले बनाएको नीति योजनाहरूलाई चाहिँ कार्यान्वयन गर्ने प्रमुख जिम्मेवारी स्वास्थ्य निर्देशनालय मार्फत यो सबै 9वटा जिल्लामा उहाँहरूले सहजीकरण गरिराख्नु भएको छ। अब अस्पतालको प्रगतिको कुराहरू हाम्रो अस्पताल चिकित्सा तथा अस्पताल विकास महाशाखाको महाशाखा प्रमुखजीले पनि भनिसक्नु भएको छ। बाँकी चाहिँ स्वास्थ्य कार्यालयतर्फ भन्ने हो भने स्वास्थ्य कार्यालयको प्रमुख काम भनेको यो जुन स्थानीय तहहरूसँग समन्वय गरेर स्थानीय तहले आधारभूत स्वास्थ्य सेवालाई व्यवस्थापन गर्ने अथवा सञ्चालन गर्ने जुन कुरा छ त्यसलाई चाहिँ समन्वय गर्ने, सहजीकरण गर्ने कुरामा चाहिँ यो स्वास्थ्य कार्यालय हाम्रो 9वटै जिल्लामा रहेका स्वास्थ्य कार्यालयहरू मार्फत यो भइरहेको छ। स्वास्थ्य कार्यालयहरूले जनस्वास्थ्यका विभिन्न क्रियाकलापहरूलाई यो कार्यान्वयन गर्ने कामहरू गर्छन्। केही कार्यक्रमहरू सङ्घबाट पनि आउँछ र केही कार्यक्रमहरू प्रदेशबाट आउँछ। त्यो दुइटै कार्यक्रमहरूलाई कार्यान्वयन गर्ने काम चाहिँ स्वास्थ्य कार्यालयहरूबाट भइरहेछ। विशेष गरेर जस्तो केही हाम्रो अति राम्रो जनस्वास्थ्यका कार्यक्रमहरू पनि प्रदेश मार्फत हाम्रो गएका छन्। जस्तो उदाहरणकै लागि कैलाली र कञ्चनपुरमा घोराघोरी स्वास्थ्य उपचार कार्यक्रम भनेर सिकल सेल एनिमिया र थ्यालेसेमियालाई चाहिँ फोकस गरेर त्यो कार्यक्रम सञ्चालन भइरहेको छ र त्यो चाहिँ दुईवटा जिल्लाबाट कार्यान्वयन भइरहेको छ। त्यसै गरी 9वटै जिल्लामा स्थानीय तहबाट सञ्चालन भइरहेको आधारभूत जुन स्वास्थ्य सेवा छ त्यसलाई सुदृढीकरण गर्नको लागि अझै ब्याकअपको लागि केही औषधिहरू खरिद गर्ने कुराहरू, त्यो आधारभूत स्वास्थ्य सेवालाई सुदृढ गर्नको लागि गर्नुपर्ने क्रियाकलापहरू पनि स्वास्थ्य कार्यालयहरू मार्फत भइरहेको छ भने अनि महामारी व्यवस्थापन मुख्य गरेर हामी महामारीको प्रोन एरियामा पनि छौँ। हेल्थ इमर्जेन्सी जति बेला पनि पर्न सक्छ, त्यसको लागि पनि त्यो पनि हाम्रो जिम्मेवारीभित्र पर्छ। त्यसको लागि पनि हाम्रो प्रादेशिक युनिटदेखि लिएर जिल्ला स्तरका युनिटहरू पनि महामारी व्यवस्थापनको लागि आवश्यक पूर्व तयारीसहित उहाँहरू रहनुभएको छ। त्यसको लागि पनि उहाँहरूले काम गरिराख्नु भएको छ भने अर्को चाहिँ जुन आयुर्वेदतर्फ पनि हाम्रो 9वटै जिल्लामा आयुर्वेद स्वास्थ्य सेवा केन्द्रहरू छन्। आयुर्वेद स्वास्थ्य सेवा केन्द्रहरू मार्फत विभिन्न यो आयुर्वेदिक क्रियाकलाप मार्फत यो जनस्वास्थ्यहरू प्रवर्धन गर्ने कामहरू पनि भइरहेछ। उदाहरणकै लागि हाम्रो प्रदेश मातहतका आयुर्वेद स्वास्थ्य संस्थाहरूबाट स्वस्थ जीवन, पूर्वकर्म, पञ्चकर्म लगायतका सेवाहरू पनि यो सुचारू भइरहेको छ। त्यसरी यी विभिन्न यो हाम्रो नीति विभिन्न युनिटहरूबाट हामीले जुन प्रदेशबाट मात्रै होइन, प्रदेश र सङ्घबाट, सङ्घ सरकारबाट आएका कार्यक्रमहरू कार्यान्वयन गर्ने कामहरू भइरहेको छ र सामाजिक विकास मन्त्रालयले अब बेला भएको छ हाम्रो आगामी आर्थिक वर्षको लागि नीति कार्यक्रमहरू बनाउने, बजेट तथा कार्यक्रमहरू बनाउने बेला भएको छ। यो बजेट तथा कार्यक्रममा अघिल्लो वर्षहरू हामीले सञ्चालन गरेका कार्यक्रमहरू, महत्त्वपूर्ण कार्यक्रमहरूलाई निरन्तरता दिँदै अझै कसरी सकिन्छ प्रदेशमा राम्रो स्वास्थ्य स्थिति राम्रो बनाउन ती कार्यक्रमहरू फोकस गरेर हामीले कार्यक्रमहरू सञ्चालन बनाउने योजनामा चाहिँ हामी दुईवटा महाशाखाको साथीहरू बसेर त्यसमा सल्लाह गरिरहेका छौँ। अबको हाम्रो बाटो भनेको जस्तो सेवाको विस्तार भएको छ, अब सेवाको क्वालिटीतिर हामीले ध्यान दिनुपर्नेछ। अस्पतालहरू वा अब अस्पतालहरूबाट दिने जुन सेवा छ त्यो सेवालाई अझै गुणस्तर कसरी बनाउन सकिन्छ, स्वास्थ्य संस्थाहरूबाट दिने सेवालाई कसरी गुणस्तर बनाउन सकिन्छ भन्ने कुराहरूमा हामी फोकस छौँ। अर्को चाहिँ अब अहिले हाम्रो सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण पनि हुन सकेका छैन।
त्यो पनि अब यो वर्ष गर्ने तयारी अब सङ्घ सरकारले नै एउटा यसको कार्यविधिहरू निकालिसकेको अवस्थामा अब सायद यो वर्ष हाम्रो प्रदेशमा पनि त्यो ONM survey होला। त्यो ONM survey भइसकेपछि धेरै समयमा जनशक्तिको व्यवस्थापनका मुद्दाहरू त्यो मार्फत क्लियर हुन्छ। त्यसपछि जनशक्ति परिचालन गर्ने कुराहरू, आवश्यकता अनुसार जनशक्ति परिचालन गर्ने कुराहरू हामीलाई सजिलो हुनेछ। त्यसै गरी अब केही अर्को चुनौतीहरू पनि छन् हामीसँग, पूर्वाधारहरू छन्, स्थानीय तहमा सञ्चालित स्वास्थ्य चौकी, प्राथमिक स्वास्थ्य केन्द्रहरू, आधारभूत स्वास्थ्य सेवा केन्द्रहरू, कतिपय ठाउँहरूमा यो हाम्रो मापदण्डहरू पुगेका भवनहरू पनि हामीसँग छैनन्। ती भवनहरूलाई मापदण्ड पुगेका भवनहरूमा परिणत गर्न साथसाथै त्यहाँबाट चाहिँ गुणस्तरीय सेवा प्रवाह गर्न पनि यो सङ्घ सरकारसँगको समन्वय, स्थानीय सरकारसँगको समन्वयमा हामी चाहिँ निरन्तर लागिराख्नुपर्छ भन्ने हो। त्यसमा हामी लागि पनि रहेछौँ। र अहिलेको हाम्रो जनस्वास्थ्यको हिसाबले चुनौती भनेको जुन नसर्ने रोगको भार अहिले दिनादिन बढ्दो छ, साथसाथै मानसिक स्वास्थ्य जो समस्याहरू पनि अहिले दिनादिन बढ्दो छ। यो दुईटा कुरालाई अझै फोकस गरेर जनस्वास्थ्यका विभिन्न क्रियाकलापहरू हाम्रा प्रादेशिक र जिल्ला स्तरमा भएका युनिटहरू मार्फत सञ्चालन आगामी आर्थिक वर्षमा अझै स्पेसिफिक तरिकाले चाहिँ यसलाई सञ्चालन गर्नुपर्छ भन्नेमा हामी मन्त्रालयमा दुईवटा महाशाखाहरूबीच सल्लाह भएको छ र हामी सचिवज्यूसँगको सल्लाहमा, मन्त्रीज्यूहरूसँगको सल्लाहमा अबको नीति योजनामा, बजेट कार्यक्रममा यसलाई समावेश गर्ने हाम्रो योजना रहेको।
सुदूरपश्चिम प्रदेश सरकारले प्रदेशमा स्वास्थ्य क्षेत्रलाई अब्बल बनाउन विभिन्न कामहरू गरिरहेको छ। यसले दुर्गम पहाडी क्षेत्रहरूमा पनि स्वास्थ्य क्षेत्रको पहुँच विस्तार गरी नागरिकहरूलाई सहज बनाएको छ। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम सुन्दर सुदूरपश्चिम यति नै। अर्को कार्यक्रममा नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्नुहुने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।